दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, भर्खरै मात्र रविका वकिल यज्ञमुनि न्यौपाने रवि लामिछानेलाई भेटेर बाहिर निस्किसक्नु भएको छ दर्शकवृन्द।
उहाँ त के भन्नुहुन्छ भने सकेसम्म राखौँ न, म एउटा मान्छेलाई राखेर के हुन्छ, यो देश नै बनाउने भनेर हिँडेको, जीवनै छोडेर हिँडेको व्यक्तिलाई यहाँ त यो देशमा देश बनाउँछु भनेर हिँडेका व्यक्तिहरूलाई यो देशका शासकहरूले चाहिँ मृत्युदण्डै दिएका छन् भने मलाई त मृत्युदण्ड त दिया छैन, म त कारागारमा बसेकै छु। किनभने मैले बनाउनु पर्ने यो देश हो। 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, 1 महिना ढिलो होला, 2 महिना ढिलो होला, यो देश बन्छ बन्छ र पुराना शासकहरूको अन्त्य हुन्छ भन्ने कुरामा उहाँ विश्वस्त हुनुहुन्छ।
रवि लामिछानेको भविष्य चाहिँ कहिले बदलिने, अब कहिलेसम्म यो चारदिवारीमा रहने, कहिले छुट्ने, केही छ अहिले अदालती तयारी अथवा यहाँलाई जानकारी भएको प्रक्रिया भइराखेको केही त्यस्तो छ भने?
अब अर्को बिहिबारको चाहिँ सुनवाईको सन्दर्भ छ, त्यस सन्दर्भमा हाम्रो छलफल भएकै छ। रवि लामिछानेमाथि लगाइएको आरोप कसैको ज्यान मार्यो भन्ने होइन, लागु औषध कारोबार गर्यो भन्ने पनि होइन, अब चाहिँ कुनै चाहिँ डाका कैदी गर्यो भन्ने पनि होइन। विषय सहकारीको रकम भन्ने विषय हो, अर्थात् त्यसलाई भन्ने लेनादेनाको विषय। लेनादेनाको विषयमा मान्छे थुनामा राखेको, त्यही पनि जति रकम तपाईँले दाबी गर्नुभएको छ, जति अभियोग लाउनु भएको छ, त्यो पोको लिएर अदालतमा राखिदिया छ। अब छोडिदिनुहोस् न भन्ने विषयको निवेदनको सुनवाई तत्कालै हुँदैछ। मूलभूत कुरा उहाँलाई यो चार दिवालबाट बाहिर कसरी निस्कने भन्दा पनि उहाँलाई यो एक वर्षसम्म थुनामा राख्दाखेरि सहकारी पीडितहरूले के पाए भन्ने चिन्ता देखियो र उहाँले मलाई भन्नुभएको छ, म थुनामा बसौँ नबसौँ यो ठुलो कुरा होइन, तर सहकारी पीडितका लागि न्याय दिने सन्दर्भमा तपाईँहरू पनि अगाडि बढ्नुहोस् र आजका दिनसम्म मलाई थुनामा राखे पश्चात जति सहकारीका पीडितहरू छन् तिनीहरूले 1 रुपियाँ फिर्ता पाए कि छैन भनेर उहाँले सोधनी गर्नुभएको थियो। मैले त यो राज्यले केही गरेका छैन भने। र आम सहकारी पीडितहरू जो मकै बेच्नेदेखि साग टिपेर ल्याएका मानिसहरूको पैसा रकममा यो राज्यले राजनीति गरेर रवि लामिछाने थुनेर त्यो विषयले गर्दाखेरि सहकारी पीडितहरूको रकम फिर्ता नहुने अवस्था सिर्जना गर्यो। यसमा उहाँको एकदमै चासो थियो र त्यस सन्दर्भमा सहकारीको विषयमा थप केही कार्य अगाडि गर्ने मैले चाहिँ वचन समेत दिएर अगाडि आएको। समग्र देशको वर्तमान परिवेशको सन्दर्भमा उहाँलाई मैले जानकारी गराएँ र अहिले देखिएको राजनीतिक अवस्था, नागरिकको इच्छा, समाजको आवश्यकता र आगामी निर्वाचन र अदालतमा विचाराधीन मुद्दाका विषयहरूको सन्दर्भमा छलफल भए।
एकपल्ट सर, अब पछिल्लो समय तपाईँलाई अवगत नै छ, चुनाव नजिकिएसँगै सबै नेता कार्यकर्ता जो जो छन् यो नक्खु कारागारमा लामबद्ध भएर रविलाई भेट्न आइरहेका छन्। यो के कारणले हो यस्तो यो नक्खु कारागार भिडभाड?
यो देश बनाउने एउटा मात्रै नेपालको सपुत आज रवि लामिछाने हो भन्ने कुरामा सबैको बुझाइ भएका कारणले गर्दा सबै साथीहरू यहाँ आउने प्रचलन बढ्या हुन सक्छ।
अब भोलि फेरि पेशी चढ्ने छ होइन, चढ्दैछ रवि लामिछानेको, त्यो विषयमा पनि कुराकानी भयो कि के भयो?
मूलत मुद्दाको विषय वस्तुभित्र त गहन छलफल हुने नै भयो।
हो, हजुर।
यसो छ, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेमाथि लगाइएको आरोप कसैको ज्यान मार्यो भन्ने होइन, लागु औषध कारोबार गर्यो भन्ने पनि होइन, अब चाहिँ कुनै चाहिँ डाका कैदी गर्यो भन्ने पनि होइन। विषय सहकारीको रकम भन्ने विषय हो, अर्थात् त्यसलाई भन्ने लेनादेनाको विषय। लेनादेनाको विषयमा मान्छे थुनामा राखेको, त्यही पनि जति रकम तपाईँले दाबी गर्नुभएको छ, जति अभियोग लाउनु भएको छ, त्यो पोको लिएर अदालतमा राखिदिया छ। अब छोडिदिनुहोस् न भन्ने विषयको निवेदनको सुनवाई तत्कालै हुँदैछ र अदालतले त्यसमा न्याय सम्पादन गर्छ भन्ने विश्वासका साथ हाम्रो छलफल टुङ्गिएको हो।
अब आज कुन कुन विषय के के भयो कुराकानी अलिकति संक्षिप्त
होइन, विषय धेरै धेरै विषयहरू छन्, तर मूलभूत विषय भनेको यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने रूपरेखा उहाँले यी नक्खु कारागारबाट तयार गर्दै हुनुहुन्छ र जसरी रामले 14 वर्ष वनवास बसेर रामले आफ्नो नाम लेखाउनुभयो। जसरी बुद्धले तपस्या गरेर पिपलको रुखमुनि बसेर चाहिँ एउटा संसारका लागि बुद्धत्व प्राप्त गर्नुभयो, त्यसरी नै नखु कारागारमा उहाँले चाहिँ आफ्नो बुद्धत्व प्राप्त गरिसकेको महसुस मैले गरेँ। उहाँ ज्ञानको क्षेत्रमा समेत ओतप्रोत भइसकेको र उहाँको अध्ययनले अब नेपाल यसरी बन्छ भन्ने खाका तय भएको मैले थाहा पाएँ र छिटै नै उहाँबाट यस्ता किसिमका दस्तावेजहरू सार्वजनिक हुन्छन् जसले गर्दा नेपाल र नेपालीको भाग्य भविष्य परिवर्तन हुन्छ र कहिल्यै पनि नेपालीहरू फेरि विदेशमा जाने र बाकसमा फर्किने दिन आउँदैनन्। यो देशमै रोजगार, उद्योग धन्दा, कल कारखाना सञ्चालन गर्ने दिन आउँछन् र यो देश विकास, उन्नति र समृद्धिको दिशामा जान्छ भन्ने कुराको पूर्ण विश्वास हुने अवस्था सिर्जना भएको देखियो र कानुन र संविधानमा रहेका त्रुटिहरूको सन्दर्भमा पनि उहाँसँग छलफल भयो।